नमस्कार। भोलिदेखि बजारमा पाइने ग्यास सिलिन्डरमा परिवर्तन हुने भएको छ। अब उपभोक्ताले पुरै ग्यास नभई आधा ग्यास भरिएको सिलिन्डर मात्रै पाउने भएका छन्। भारतबाट नेपाल आउने ग्यासको आपूर्ति कम हुन थालेपछि नेपाल आयल निगमले यस्तो निर्णय गरेको हो। निगमको निर्देशनपछि उद्योगीहरूले शुक्रबारदेखि बजारमा आधा ग्यास भरिएको सिलिन्डर बिक्री गर्न लागेका हुन्। सामान्य अवस्थामा एक ग्यास सिलिन्डरमा 14.2 किलो ग्यास भरिएको हुन्छ, तर अब भने 7.1 किलो ग्यास मात्रै पाइनेछ। यससँगै मूल्य पनि आधा हुने भएको छ। अब उपभोक्ताले प्रति सिलिन्डर 955 रुपैयाँ तिर्नुपर्नेछ। विश्व बजारमा ग्यासको आपूर्ति कम भएको कारण देखाउँदै भारतले नेपालतर्फ निर्यात गर्ने ग्यासको परिमाण घटाउन थालेको बताइएको छ। त्यसैले नेपालमा ग्यास अभाव नहोस् भनेर यो निर्णय गरिएको नेपाल आयल निगमले जनाएको छ। यसअघि पनि कोभिड-19 महामारीको समयमा ग्यास आपूर्ति घट्दा यस्तै आधा ग्यास भरिएको सिलिन्डर प्रयोगमा ल्याइएको थियो। नेपाल आयल निगमका प्रवक्ता मनोज ठाकुरका अनुसार बजारमा ग्यासको आपूर्ति सहज बनाइराख्नका लागि यो निर्णय गरिएको हो। अहिलेलाई यो व्यवस्था अस्थायी रूपमा लागू गरिएको बताइएको छ। यस्तै अन्य समाचारका लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।
नीति 365, निरन्तर तपाईसँगै।